1. खेल। मानव खेलमा जुडो, कराते, बक्सिङ, रेस्लिङ जस्ता खेलहरू पूर्ण रूपमा बन्द गरिनुपर्छ। मानवलाई दानवीय स्वभाव भर्न यी खेलहरूले मद्दत गरेका छन्। फुटबल पनि अर्काको भूमिमा पसेर जबरजस्ती गर्ने खेल हो। यो खेलमा पनि सुधार गर्नुपर्दछ। Badminton, cricket, lawn tennis, volleyball जस्ता आफ्नै भूमिमा बसेर खेलिने खेल मात्र मानवले खेल्न सकिनेछ। 2. फिल्मी दुनिया। फिल्मी दुनिया त्यत्तिकै संवेदनशील ठाउँ हो। हिरोले हिरोइनलाई जे गर्यो समाजले त्यही गर्न थाल्दछ। सिनेमाहरूमा ठगी, चोरी, बेइमानी मात्र देखाइन्छ। कुटपिट, घम्सा घम्सी, रक्ताम्मी भएका दृश्यहरू देखाइन्छ। सिनेमाहरूमा देखाइने यस्ता दृश्यहरू मानव मनमा विकृति, विसङ्गति पैदा गर्ने प्रमुख साधन बनेका छन्। अहिले चलचित्रमा सेवा गर्ने, परोपकार गर्ने, क्षमा दिने गर्नुपर्छ। प्रेमी प्रेमिकालाई स्वतन्त्रता दिनुपर्छ। बन्धनमा पार्ने अप्ठ्यारो परिस्थितिको सिर्जना गर्नु हुँदैन। ठगी, चोरी, बेइमानीका श्रृङ्खलाहरू चलचित्रमा देखाउनु हुँदैन, किनभने समाजले त्यही कुराहरूको नक्कल गर्न थाल्दछ। 3. विद्यालय शिक्षालयहरू। विद्यालयहरूमा पढाउने नयाँ परिपाटी बनाउनु पर्दछ। नयाँ पुस्तकबाट अध्ययन अध्यापन गराउनुपर्छ। असल समाज निर्माण गर्न विद्यार्थीलाई राम्रा पाठ सिकाउनको लागि गुरु नै आदर्श गुरु बन्नुपर्दछ। गुरुले नयाँ बाटो पूर्ण रूपले जान्नु बुझ्नु पर्दछ, अनि मात्र बालकलाई नयाँ मार्गमा हिँडाउन सकिन्छ। अर्थात् शिक्षामा आमूल परिवर्तनको खाँचो छ। शिक्षामा सुधार नभएसम्म मानव समाज ठिक बाटोबाट हिँड्न सक्ने देखिँदैन। नम्बर 4, उद्योग धन्दा, व्यापार र व्यवसाय। त्यसैगरी सरकारी सेवामा, प्राइभेट सेवामा, व्यापार व्यवसायमा, उद्योग धन्दामा, कल कारखानामा, संस्कृति चालचलनहरूमा आमूल परिवर्तनको आवश्यकता पर्दछ। जसरी काँडै काँडा भएको बाटोमा फाँडफुँड गरेपछि हिँड्न लायक बन्दछ, खनी खोस्री गरेर ढलान गरेपछि बाटोमा हिँड्न झन सहज बन्दछ। नयाँ बाटोको दुवै किनारामा फूलहरू रोपेर ढकमक्क पारेपछि यात्रामा निस्कँदा अपार आनन्दको अनुभूति हुन थाल्दछ। त्यसैगरी शिक्षामा, राजनीतिमा, खेल जगतमा, सिनेमाहरूमा, टिभीमा, सञ्चारमा, सरकारी गैर सरकारी सेवाहरूमा, उद्योग धन्दामा, व्यापार व्यवसायमा जतासुकै नयाँ सिद्धान्तको आचरण लागू भएपछि सुन्दर फुलै फूल फुलेको बाटोमा यात्रा गरे जस्तो हुन्छ। मानव जीवनका प्रत्येक पाइलाहरूमा सुख र आनन्दको वर्षा हुन थाल्नेछ। मानवलाई नराम्रो आचारबाट कसरी टाढा राख्ने, राम्रो आचारको कसरी अभ्यास गराउने? माउरी, म बुँदा बुँदामा केही कुराहरू बताउन चाहन्छु। 1. गुरु। गुरुको भूमिका मानव आचरणको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। मानवका नवजात शिशुहरूलाई राम्रो आचार सिकाउनु पर्दछ। विद्यालयका गुरुहरूले पनि राम्रो आचार सिक्नुपर्छ। गुरुहरूले पनि नराम्रो विषयको ज्ञान आर्जन गर्नु हुँदैन। गुरु साँच्चीकै आदर्श गुरु हुनुपर्दछ। आदर्श विद्यार्थी पैदा गर्न आदर्श गुरुको खाँचो पर्दछ। यो पहिलो आवश्यकता हो। गुरुहरूले कल्याणकारी आदर्श आचारको तालिम लिन जरुरी हुन्छ। नराम्रा शब्द, नराम्रो ज्ञान गुरुबाट निस्कनु हुँदैन। गुरुका स्वभावहरू, आचारहरू, वाणीहरू मधु समान हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। 2. घर परिवार। घर परिवारमा पनि आदर्श आचारको पालना हुनुपर्दछ। घर परिवारले पनि आदर्श आचारको ज्ञान आर्जन गर्नुपर्छ। घर परिवारबाट पनि बालकले नराम्रा अनुभूतिहरू ग्रहण गर्नु हुँदैन। घर परिवारलाई पनि तालिमको आवश्यकता पर्दछ। घर परिवारमा अत्यन्त मायालु वातावरण हुनु जरुरी छ। मायालु घरमा हुर्केको बालक र कर्कश घरमा हुर्केको बालकमा जमिन आसमानको भिन्नता हुन्छ। प्रत्येक घर परिवारमा कल्याणकारी समाज निर्माणको ज्ञान हुन जरुरी छ भन्ने हामीले ठानेका छौँ। 3. विद्यालय। विद्यालयका साथी खेल खेलाउन, पठन पाठन पढ्ने सामग्री सबैबाट राम्रा अनुभूति आर्जन हुने र नराम्रो अनुभूति ग्रहण नै नहुने वातावरण बनाउनुपर्छ। विद्यालयमा खुसी, उल्लास, उमङ्ग, उत्साह र जिज्ञासाको वातावरण हुनुपर्छ। जिज्ञासु बालकहरूका जिज्ञासाहरूलाई उत्तर दिने, जिज्ञासाहरूलाई मलजल गर्ने, अरू कौतूहलताहरू थपिदिने गर्नुपर्दछ भन्ने हामी साना किरा जातिका मौरीहरूको सुझाव छ। 4. TV, radio. संचारमा सेवा परोपकारका घटनाहरू प्रसारण गर्नुपर्छ। काटमारका, आगजानीका, झगडा, कलह, द्वन्द्वका, बमबाणका घटनाहरू प्रसारण गर्नु हुँदैन। आगजानी काटमारका ज्ञान बालकले आर्जन गर्नु हुँदैन। यस्ता ज्ञान आर्जन गरेपछि यही अनुभूति सँगालेर बालक बस्दछ। पछि यस्तै ध्वंसात्मक कार्यमा अग्रसर हुन थाल्दछ। यस्ता ध्वंसात्मक कार्यको बालकलाई जानकारी दिनु हुँदैन। यस्ता अप्रिय घटनाहरू हेर्ने, लेख्ने, अनुसन्धान गर्ने सङ्ग्रहालयहरू बनाउनु पर्दछ। 60 वर्ष उमेर पुगिसकेका र यस्तो विषयमा चासो राख्नेलाई मात्र यी ध्वंसात्मक अध्ययनहरू खुला गरिनुपर्छ भन्ने हामी किराहरूको भनाइ हो। 5. सिनेमा। सिनेमाहरूमा काटमारका, आगजानीका, बेइमानीका, ठगी चोरीका, मुक्कामुक्कीका घटनाहरू देखाउनु हुँदैन। माया प्रेमका घटना देखाउनु पर्दछ। आफ्ना प्रेमी प्रेमिकाले अर्को प्रेमी प्रेमिकासँग खुला रूपमा वार्तालाप गर्न सक्ने मधुर वातावरण बनाइनुपर्छ। अझ उदार बनेर साथ सहयोग गरेका अनुपम उदाहरणहरू सिनेमाहरूमा देखाउनु पर्दछ। सेवा परोपकार क्षमादानलाई कसरी हुर्काउन बढाउन सकिन्छ भन्ने बारे रमाइला घटनाहरू राखेर सिनेमा बनाउनुपर्छ। काटमार, मुक्कामुक्की, झगडा, कलह भएका सिनेमाहरू प्रयोगमा नै ल्याउनु हुँदैन। समाजमा विकृति विसङ्गति फैलाउने कार्यमा सिनेमाको ठूलो हात छ। मानव समाज ध्वंसात्मक र उज्जड बनाउन सिनेमाहरूले ठूलो भूमिका खेलेका छन्। सिनेमाहरूमा आमूल परिवर्तनको खाँचो छ भन्ने हामी किराहरूलाई लागेको छ। नम्बर 6, खेल। जुडो, कराते, बक्सिङ, रेस्लिङ खेलबाट नराम्रा आचारहरू बालकले सिक्दछन्। रेस्लिङमा एउटा भीमकाय पहलवानले अर्को भीमकाय पहलवानको हातखुट्टा भाँच्यो, ढाड भाँच्यो भन्ने भाँच्नेवाला पुरस्कृत हुन्छ। यो गलत कार्य हो। अरूलाई घायल बनाउने पुरस्कृत हुने कि दण्डित हुने? यस्तो पाशविक खेल मानवहरूले प्रयोगमा ल्याएका रहेछन्। सभ्य बनाउँदा घर परिवारमा पनि रेस्लिङ खेल हेरिन्छ भन्ने सुनेको छु। हेर्नेवाला निकै ठूलो पीडा खपिरहेका हुन्छन् रे। साना बालबालिकाले हेरेपछि यही खेलको सिको गरी आफ्ना अभिभावकको नाकमा हानेर रक्तामै पारिदिन्छन् रे। यो ज्ञान बालकलाई दिनु जरुरी छ कि छैन? यत्रो ज्ञान विज्ञान शिवकला भएको मानव जनावर जसरी लड्नुहुन्छ हुँदैन, तपाईँहरू नै भन्नुहोस्। यति ठूलो मानवको अगाडि म जाबो किराले के कुरा गर्नु र? अर्को महत्त्वपूर्ण कुरा, त्यो लड्ने भीमकाय पहलवान पनि मानव नै हो। मानव भएर जन्मन्छ तर जनावर भएर बाँच्न बाध्य हुन्छ। उसका पीडा, यातना र नारकीय जीवनको झन् वर्णन गरी साध्य छैन। यतातिर तपाईँ मानवहरूले विचार गर्नुहुनेछ भन्ने हामी साना किराको अनुरोध हो। यस्तो खेलहरू मानवले पूर्ण रूपमा हटाउनु पर्दछ जस्तो मलाई लाग्छ। माया प्रेम बढ्ने, शरीर पुष्ट बलियो हुने, मन रमाउने, उत्साहित हुने खेलहरू खेल्नुपर्छ। माया प्रेमको उत्साह, उमङ्गको वृद्धि हुने, बल पराक्रम बढ्ने खालका खेलहरूको अभ्यास गर्नुपर्दछ भन्ने हामी किराहरूकै अनुरोध हो। 7, राजनीति। राजनीतिज्ञले द्वन्द्व, कलह, झगडाको कुरा सिक्नु सिकाउनु हुँदैन। राजनेता सेवा परोपकारले भरिएको महान हुनुपर्दछ। ठगी, चोरी, बेइमानीका कुरा राजनेताले गर्नु हुँदैन। परोपकार, सेवा, सहयोग, क्षमादानका घटनाहरूलाई आधारशिला बनाएर राजनेताले राजनैतिक गतिविधि सञ्चालन गर्नुपर्छ। क्षमादानको महान सिद्धान्तको राजनेताले परिपालन गर्यो भने झगडा, कलह, द्वन्द्व स्वत समाप्त हुन थाल्दछ। राजनीतिमा पुराना राजनैतिक चिन्तनहरू बिल्कुलै प्रवेश गर्नु हुँदैन। राजनीतिको रूप पूर्ण रूपले बदलिनुपर्छ, तब मात्र तपाईँ मानवहरूको समाज आदर्श बन्नेछ। 8, कार्यालयमा आचार। कार्यालयहरूमा परोपकार, सेवा, सहयोगको वातावरण बन्नुपर्दछ। पुरानो बदलाको सिद्धान्तका नीति नियमहरू सबै हटाउन आवश्यक हुन्छ। नयाँ कार्यशैली अपनाएर सेवा, सहयोग, परोपकारलाई बढावा दिने वातावरण बन्नुपर्छ। जनता र उपभोक्ताहरूसँग आधारपूर्वक कुरा गर्नुपर्दछ। जनताले पनि कार्यालयका पदाधिकारीहरूलाई आदर सत्कार गर्नुपर्छ। नराम्रो अनुभूति प्राप्त हुने कार्य कुनै पक्षबाट पनि हुनुहुँदैन। कल्याणकारी अनुभूतिका सिद्धान्तहरू परिपालन गर्नुपर्दछ। आर्थिक प्रलोभन र भ्रष्ट आचारहरू कार्यालयहरूमा पूर्ण रूपमा बन्द हुनुपर्दछ। मर्यादा र अनुशासनको पालना हुनुपर्छ। कार्यालयमा काम गर्ने कर्मचारीले हाकिमको विरुद्धमा र हाकिमले कर्मचारीको विरुद्धमा कुरा काट्ने, टीका टिप्पणी गर्ने गर्नु हुँदैन। कार्यालयको काममा खटिएको बेला राजनीतिको कुरा, अनावश्यक फाल्टु कुराहरू गर्नु हुँदैन। 9, सङ्घ संस्थाहरूमा आचार। सङ्घ संस्थाहरू पनि सेवा परोपकारमा संलग्न हुनुपर्छ। एनजिओ, आइएनजिओहरूले उपकारका कार्यहरू, सेवाका कार्यहरू सञ्चालन गर्नुपर्दछ। कल्याणकारी अनुभूतिको आचरण पूर्ण रूपले पालना गर्नुपर्दछ। नराम्रा अनुभूति प्राप्त हुने कुनै पनि क्रियाकलाप गराउनु हुँदैन भन्ने हामीलाई लाग्दछ। अनुशासन, सदाचार र प्राकृतिक जीवनशैली अपनाउन जरुरी हुन्छ भन्ने हामीलाई लाग्दछ। 10, व्यक्तिगत जीवनमा आचार। व्यक्ति व्यक्ति सबैले कल्याणकारी अनुभूतिको आचार सिक्नुपर्दछ र पालना गर्नुपर्छ। अकल्याण आर्जन हुने कुनै कुरा पनि गर्नु हुँदैन। साना बालबालिकालाई अकल्याण आर्जन हुने कुनै क्रियाकलापमा सामेल गराउनु हुँदैन भन्ने मेरो राय छ। अकल्याणकारी कार्यहरू देख्न, सुन्न, जान्न पाएनन् भने बालकहरूले अकल्याणकारी कार्य गर्न नै जान्दैनन्। 11, कवि साहित्यकारका आचार। कविहरू, साहित्यकारहरू, लेखकहरू सबैले कल्याणकारी अनुभूति आर्जन हुने लेख रचनाहरू लेख्नुपर्छ। मान्छे मार्दा आत्मा नमर्ने हुनाले पाप लाग्दैन भन्ने जस्ता कुराहरू साहित्यकारहरू, लेखकहरू, कविहरूले कहीँ कतै पनि राख्नु हुँदैन। अकल्याणका अनुभूति प्राप्त हुने लेख रचना प्रकाश गर्नु हुँदैन भन्ने हामी किराको विनम्र अनुरोध हो। 12, उद्योगी व्यवसायको आचार। उद्योग धन्दाहरू राम्रा अनुभूति पैदा गर्ने हुनुपर्दछ। बम बनाउने उद्योगहरू, मिसाइल बनाउने उद्योगहरू, बन्दुक पिस्तोल बनाउने उद्योगहरू, क्षेप्यास्त्र बनाउने उद्योगहरू पूर्ण रूपमा बन्द हुनुपर्छ। एउटा मानवले अर्को मानव मार्न यस्ता उपकरणहरू प्रयोग गर्नुपर्छ।
भन्ने ज्ञान बालबालिकाहरू विद्यार्थीहरूले जान्नु हुँदैन। यस्तो हात हतियारको ज्ञान बालबालिकालाई दिनु हुँदैन। यस्ता यन्त्र उपकरण हेर्ने देख्ने गर्न नपाएपछि ध्वंसात्मक ज्ञान बालकहरूमा हुने छैन। यस्ता विषयमा 60 वर्ष पुगेका प्रौढहरूले मात्र जानकारी लिन सक्नेछन्। राज्य सरकारबाट स्वीकृति पाएका प्रौढहरूले यस्ता विषयमा अध्ययन गर्न पाउनेछन्। यस्ता संग्रहालयमा पनि 60 कटेकाहरू मात्र प्रवेश गर्न पाउने व्यवस्था मिलाउनु पर्दछ। यो ज्यादै महत्त्वपूर्ण विषय हो। व्यवसायी उद्योगीलाई पनि राम्रा बिम्ब आर्जन हुने उद्योग धन्दाहरू सञ्चालन गर्न सिकाउनु पर्दछ। उद्योगी व्यवसायीले यस्ता हात हतियार पैदा गर्ने व्यापार व्यवसाय गर्नु हुँदैन। यो मानव आफैले जान्नुपर्ने कुरा हो। 13। व्यापार व्यवसायको आचार। व्यापारीहरूले बालकलाई नराम्रा ज्ञान आर्जन हुने सामानहरू बिक्री वितरण गर्नु हुँदैन। नराम्रा खाद्यान्नहरू बालकको स्वास्थ्य बिगार गर्ने व्यापार व्यवसाय गर्नु हुँदैन। पिस्तोल बन्दुक जस्ता सामान खेलौनाका रूपमा बिक्री वितरण गर्नु हुँदैन। पुतली, चरा, माछा, सर्प, गाई, बाघ, सिंह आदि आदि जनावर पशुपन्छीहरूका खेलौना बनाएर बिक्री वितरण गर्नुपर्छ। यसबाट बालकमा नराम्रा ज्ञानहरू प्रवेश गर्न पाउँदैन। तपाईँ मानवहरूलाई सिकाउन धेरै गाह्रो रहेछ। धन आर्जन गर्ने हेतुले नराम्रो सामानको व्यापार नगर्न हाम्रो अनुरोध छ। 14। ज्ञान विज्ञानको खोज अनुसन्धानको आचार। खोज अनुसन्धान गर्ने वैज्ञानिकहरू, पढाउने गुरुहरू, नयाँ खोजको चिन्तन गर्ने जिज्ञासुहरू सबैले गर्न खोजेको खोज अनुसन्धानले के कस्तो असर पार्नेछ पूर्व अनुमान गर्नुपर्दछ। जसरी गृह बनाउन पूर्व इन्जिनियर घरको सबै कोठा चोटामा आफ्नो मनले पुगिसकेका हुन्छन्, त्यसैगरी नयाँ गर्न खोजेको खोज अनुसन्धानले के उपलब्धि हुनेछ र के बिगार हुनेछ भन्ने कुरा पहिले नै खुब गहिरो अध्ययन गरेर विचार गर्नुहोस्। सिर्जना गर्न लागेका नयाँ वस्तुको अध्ययनमा समाजलाई नोक्सान पुर्याउने देखियो भने त्यस्ता खोज अनुसन्धानहरू रोक्नुपर्नेछ। अनुसन्धान सुरु गरेपछि नतिजा नराम्रो प्राप्त भयो भने यस्ता अनुसन्धान पूर्ण रूपमा बन्देज गर्नुपर्नेछ। थेसिस लेख्ने विद्यार्थीहरूले विषयवस्तु छान्दा पनि समाजमा विकृति विसङ्गति घटाउने खोज अनुसन्धानहरू गर्नुपर्दछ। नयाँ युगमा प्रवेश गर्न तपाईँ मानवहरू नौला नौला सुखदायी अनुसन्धानहरू गर्नुहोस्। हाम्रो धेरै शुभकामना छ। 15। धर्म संस्कृतिको आचार। तीन चारवटा मुख्य मुख्य धर्महरूमा नै विश्वको अधिकांश मानवहरू आबद्ध भएको देखिन्छ। सानातिना धर्महरूमा पनि केही मानवहरू आबद्ध भएर लागिरहेका छन्। तापनि मुख्यतया क्रिस्चियन धर्ममा, इस्लाम धर्ममा, हिन्दू धर्ममा र बुद्ध धर्ममा मानिसहरूको धेरै झुकाव देखिन्छ। तर यी सबै धर्महरूले मानवलाई शान्तिको, खुसी, आनन्दको, सेवा, परोपकारको, क्षमादानको पाठ पूर्ण रूपमा सिकाउन सकेका छैनन्। मेघहरू सबैलाई जलवर्षा गराउँछन्, सूर्य सबैलाई प्रकाश दिन्छन्, चन्द्रमा तारागण सबैलाई शीतलता प्रदान गर्दछन्। रुख वृक्ष लता कुसुम हरियालीहरू जनावर प्राणीले फालेको फोहोर मैला कार्बन आफूले ग्रहण गरेर कार्बनलाई अक्सिजन रूपी अमृत बनाएर फेरि जनावर प्राणीलाई दिन्छन्। बदला भन्ने कहीँ कतै प्रयोग नै हुँदैन। प्रकृतिमा अत्यन्तै क्षमाशील छन्। मानवहरू रुखका हाँगा काट्छन्, वृक्षहरू हाँगा काट्दा बदला लिँदैनन्, मिठो फल फलाएर त्यही हाँगा काट्नेलाई खान दिन्छन्। यो क्षमादानको महान पाठ हो। मानवले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ यही क्षमादानको पाठ हो। सबै धर्महरूमा यस्तै आचारहरू क्षमा, दया, माया, परोपकार भरिएको हुनुपर्छ। हामी माउरीहरूलाई पनि वृक्षहरूले, फूलहरूले मधु जम्मा गर्न ठूलो सहयोग गर्दछन्। यस्तै क्षमादानको सेवा परोपकारको आचारले भरिएको हुनुपर्दछ। धर्महरू धरती सबैतिर खुसी आनन्द भरियोस् भन्ने हामी मौरीहरूको कामना छ। 16। बोट बिरुवा वनस्पतिका आचार। बोट बिरुवाहरूसँग मानव प्राणीको अनन्य सम्बन्ध छ। जसरी हामीलाई घर परिवारको आवश्यकता पर्दछ, त्यसै गरी बोट बिरुवा वनस्पति जगत पनि मानव प्राणीका लागि अत्यावश्यक छन्। तिनीहरूलाई आफ्नै परिवार जस्तो माया गर्नुपर्छ। जसरी छोराछोरी इष्टमित्रमा माया प्रेम गरिन्छ, त्यसै गरी वनस्पति जगतलाई पनि माया गर्नुपर्छ। तिनीहरू बोल्दैनन्, प्रतिक्रिया दिँदैनन्, तापनि तिनीहरूको प्राकृतिक चाहना के हो बुझ्नुपर्दछ। बोट बिरुवालाई जरामा पानी चाहिन्छ, सूर्यको प्रकाश चाहिन्छ, यो स्वतः प्राप्त हुन्छ। हुर्कन बढ्न दिनुपर्छ। काट्ने, लतार्ने, टर्चर गर्ने गर्नु हुँदैन। तिनीहरूको प्राकृतिक जीवन संरक्षण गर्नुपर्छ। हामी कार्बन दिन्छौँ, उनीहरू अक्सिजन दिन्छन्। दुवै थरीलाई दुवै थरी चाहिन्छ। यसर्थ वनस्पतिलाई पनि सम्मान गर्नुपर्छ। उनीहरूबाट सिक्न पर्ने पाठहरू छन्। क्षमादानका पाठ बोट बिरुवा वनस्पतिबाट सिक्न सकिन्छ भन्ने हामी साना किरा जातिको भनाइ हो। 17। जनावर पशुपन्छीको आचार। जनावर पशुपन्छी पनि घर परिवारकै सदस्य हुन्। सबै परिवार सुख आनन्दले बस्ने रमाउने वातावरण बनाउनुपर्छ।
त्यो मानवको कर्तव्य हो। जनावर पशुपन्छीले आफ्नो प्राकृतिक नियमलाई पालना गरेका छन्। मानवहरूले पनि प्राकृतिक नियम पालना गर्नुपर्छ। उनीहरूलाई बन्धनमा राख्ने, पीडा दिने गर्नु हुँदैन। स्वतन्त्र रूपले विचरण गर्न दिनुपर्छ। सबैका आफ्ना आफ्ना वासस्थानहरू हुन्छन्। वासस्थानहरू भत्काउन बिगार्न हुँदैन। घर सबैको निम्ति प्यारो हुन्छ। मांसाहारी प्राणीहरू अरू जातिका जनावरको मांस भक्षण गर्छन्। भित्र मर्ममा पसेर हेऱ्यो भने प्रकृति माताले यस्ता जनावरहरूको पनि आवश्यकता परेर रचना गर्नुभएको हो। कोही लुला लङ्गडा हुन्छन्, कोही रोगाउँछन्, उनीहरूको जीवन कष्टकर बन्दछ। त्यस्तालाई दुःखबाट छुटकारा दिन यस्तै हिंस्रक जनावरहरूको मद्दत गर्दछन्। बलिया भाग्छन्, कमजोरीहरूलाई हिंस्रकले खाने गर्दछन्। जनावरहरूको स्वास्थ्य समाज निर्माण हुन्छ। यस्ता प्राकृतिक आचारहरूको परिपालन हुनुपर्दछ भन्ने हामीलाई लाग्छ। यो महासभामा मांसाहारी प्राणीहरूलाई पनि शाकाहारमा ल्याउन सकिन्छ कि भन्ने विषयमा छलफल गराउन पाए झन राम्रो हुने थियो। 18। हात हतियारको विसर्जन। हाल प्रचलनमा रहेका हात हतियारहरू भावी सन्ततिको जानकारीको लागि संग्रहालयमा राख्नुपर्छ। त्यो पनि 60 पछिका प्रौढहरूले मात्र अवलोकन गर्न पाउने बनाउनु पर्दछ। हतियार विसर्जन गर्नेलाई विश्व कल्याण पुरस्कारबाट सम्मानित गर्ने गर्नुपर्दछ। हतियार विसर्जन गर्ने राष्ट्रहरू पर्यटन स्थलको रूपमा विकास गर्नुपर्दछ। हतियारको प्रयोग गरिराख्ने राष्ट्रहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मान सम्मान पुरस्कारहरू दिनु हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मामलाहरूमा दौत्य सम्बन्धहरूमा पनि सामेल गर्नु हुँदैन भन्ने हामी साना किरा जातिको भनाइ छ। तपाईँ मानवहरू हतियारकै होडबाजीमा लाग्नु भएको छ। आफ्नै बालबालिकाको थाप्लोमा बम खसाल्नुहुन्छ। तपाईँहरूलाई लाज शरम केही छैन। प्रकृति माताले दिएका तपाईँहरूका हतियार छन्, ती प्रयोग गर्न सक्नुहुन्छ, तर आधुनिक अस्त्र शस्त्र प्रयोग गर्न पाइँदैन। यो अपराध हो। हाम्रो हतियार खिल हो, हामी त्यही प्रयोग गर्छौं। तपाईँहरू नङ्ग्राहरू दाँतहरू प्रयोग गर्न सक्नुहुन्छ, अरू हतियार प्रयोग गर्ने तपाईँहरूलाई अधिकार छैन। उद्घोषक, धेरै लामो बहस भयो। तपाईँ सानो जीव तर ज्यादै महत्त्वपूर्ण कुरा भन्नुभयो। जगत जननी माता र जगत पितालाई यी सारा तपाईँले भन्नुभएका कुराहरू अवगत गराउनेछु। भगवान येशू, भगवान अल्लाह, भगवान कृष्ण, भगवान शिव सबैसँग नम्रतापूर्वक म यी महत्त्वपूर्ण विषयमा निवेदन गर्नेछु र उहाँहरूको राय लिनेछु। जे जस्तो उहाँहरूको निर्देशन हुनेछ त्यही पालना गर्न यसै सभाबाट आग्रह गर्ने भूमिका म निर्वाह गर्नेछु। अझै पनि मेरो मनमा एउटा जिज्ञासा पलाएको छ, म त्यो निवेदन गर्न चाहन्छु। माउरी, भन्नुहोस्, तपाईँलाई जिज्ञासा लागेका विषयमा छलफल गर्न सरसल्लाह गर्न सकिनेछ। सबै जगत कल्याणको महान उद्देश्य लिएर बस्नुभएको छ। धरतीमा शान्ति छाओस्, सुख समृद्धि फैलियोस्, दुःख दरिद्र हटोस्, कलह झगडा द्वन्द्व आतंक कहीँ कतै नहोस्, सेवा परोपकार सहयोग सद्भावको लहर चलोस्, धरतीमा सर्वत्र खुसी आनन्द फैलियोस् भन्ने चाहनाका साथ गरिएको यो सम्मेलन तपाईँका जिज्ञासा भन्न सक्नुहुनेछ। म धैर्यतापूर्वक सुन्न तयार छु। उद्घोषक, माउरीहरूको जस्तो स्त्री प्रधान समाज मानवले निर्माण गर्न हुन्छ कि हुँदैन? माउरी, यो अत्यन्त नौलो र संवेदनशील विषय हो। खुसी आनन्द उल्लास उमङ्ग बढाउने उद्देश्यले गर्न लागि यो अभियानले दुःख चिन्ता पीडा पैदा गर्नु हुँदैन। मानवलाई अरू जीव प्राणीलाई भन्दा बढी माया चाहिन्छ। यसकारण प्रयोगात्मक उपाय अपनाएर पुरुषको प्रधानता घटाउँदै जाने र महिलाको प्रधानता बढाउँदै जाने गरेर हेर्नुपर्दछ। यसो गर्दा खुसी आनन्दको वृद्धि हुँदै गयो। शान्ति स्थापना हुन थाल्यो भने स्त्रीको प्रधानतालाई अझै बढाउन सकिन्छ। खुसी आनन्दको अलावा झगडा कलह अशान्ति बढ्यो भने दुवै स्त्री पुरुषलाई राम्रो सिकाइ र कल्याणकारी अनुभूति दिलाउने वातावरण सिर्जना गर्नुपर्दछ। उद्घोषक, समलिङ्गी विवाहबारे पनि तपाईँ माउरीहरूले आफ्नो राय प्रस्तुत गर्नुहोस्। माउरी, अहिले विश्व जगतमा समलिङ्गी विवाहको पनि प्रथा चलेको रहेछ। समलिङ्गीहरूको आत्मामा कति तृप्ति छ, यसलाई पनि वैज्ञानिक तवरले अध्ययन हुन राम्रो हुनेछ। समलिङ्गी विवाह परिवार नियोजनको लागि राम्रो साधन हो। समलिङ्गी विवाहबाट सन्तान जन्मने सम्भावना रहँदैन। यो प्रकृतिको नीति नियमभन्दा फरक विधि हुनाले वैज्ञानिक अध्ययन हुन आवश्यक हुन्छ भन्ने हामीलाई लाग्दछ। उद्घोषक, माउरीसँग भएका विशेष छलफलहरूमा भगवान अल्लाह, भगवान येशू, भगवान कृष्ण, भगवान शिव र जगत जननी माताबाट यसै सभामा निर्णय सुनाइदिन म विनम्र अनुरोध गर्दछु।